So yes, hello and namaste everyone, welcome back to my new video. It's me your Miss Pranu. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम सन्चै छु। Next day next vlog in my YouTube channel.
जो
र आजको भ्लग के हो भने त तपाईँले थम्बनेल टाइटल हेरेर अफकोर्स बुझिसक्नु नै भयो होला। अनि आज चाहिँ सानी आएको थियो, सानी 2-4 दिन लगभग लगभग भयो, एक हप्ता जति भयो होला ऊ मामुसँग घुम्न आएको उसको मामुसँग।
ए यहाँ बस्न हौ।
अनि यहाँ चाहिँ अब भर्खर आएको छ अहिले। अनि अब यसलाई नुहाइदिनु पर्ने, के अरे नङहरू काट्दैछ उसको मम्मी।
नुहाइदिनु भनेको यो के गरेको यसले? नौ काट्।
सानो बेबीलाई माया गर, बेबीलाई माया गर, माया गर, माया गर, छिटो गर, छिटो गर पाठी, बेबीलाई माया गर। खोइ माया गरेको न्याकेको न्याके मात्र चाहिँ त्यसरी होइन, मुखमा माया गर्दै बेबीको माया गर्दै बेबीलाई पुरै निहुरेर ओठ कहाँ छ मुख तानी तानी गर्छ म। मान्छे लड्छ तर माया गर्न छोड्दैन। माया गर भनेको बेबीलाई। कुदी अब बेबीसँगै हेर यसलाई। सो गाइस, अनि अहिले चाहिँ म यत्तिकै बसिरहेको छु आज, अनि भ्लग त्यति गर्न पाइनँ। अझ यहाँ बाख्रा चराउँदै बसिरहेको छु यहाँ होइन, बाख्रा पाठी अनि आन्टी म सानी। अनि हेलो गरिदेऊ, हेलो गरिदेऊ, हेलो गरिदेऊ न। सानोले के हालेको हौ भुँडीमा? के हो यो? बल हो। माया गरिदेऊ न सानी मलाई, लु छिटो यता यता। आमामामा नक्कल, यसले फेरि नक्कल पारेर। खै बेबी, बेबी खोइ सानी, बेबी खोइ माया फेरि यता हेर न, यता हेर न, मलाई माया गर न। नक्कली फेरि उहाँ गई, उहाँ अब पाटो खेलाउन। यसलाई जतिको नक्कल कसलाई आउँछ र नक्कल पार्न। अनि मम्मीलाई फोन गरेको, मम्मीले फोनै उठाउनु भएको छैन। I think मम्मीहरू आउँदै हुनुहुन्छ, सरप्राइज नै होला यो चाहिँ। तर आउन चाहिँ भोलि आउँछु भन्दै हुन्थ्यो मम्मीले चाहिँ। फोन नउठाएको कारणले चाहिँ मलाई लाग्यो सरप्राइज दिन आएको जस्तो लाग्यो मम्मीले चाहिँ। अनि अब आउँदै हुनुहुन्छ कि फोन गरेको फोन उठाउनु भएको छैन। अनि उताबाट बुवा आमाले चाहिँ फोन गरेर मम्मी आइपुग्नु भयो भन्नुभयो। अह छैन र, अनि आज त उता जाने भन्दै हुन्थ्यो पर भन्थेँ मैले। खोइ यहाँबाट त उही इटरी जाने भनेर हिँडेको भन्दै हुन्थ्यो मम्मीहरूले चाहिँ भन्दै हुन्थ्यो। अनि छैन आइपुग्नु भयो, फोन गर्नु पऱ्यो भनेर मैले फोन गरेको, फोन पनि उठाउनुहुन्न। I think आउँदै हुन्छ मम्मीहरू चाहिँ, सरप्राइज नै होला यो चाहिँ। अनि आज हामी अब त्यत्तिकै बसिरहेको छौँ, दिनभरि घरमै भयौँ। अनि अलि घाम त्यति लागेको छैन, अलिअलि घाम लाग्दै शीतल हुँदै भएर चाहिँ अलिक शीतल भएको कारणले चाहिँ बाख्रा बाहिर निकालेर चराउँदै यसो गफसफ गर्दै आन्टी र म चाहिँ आन्टी र म गफसफ गर्दैछौँ। खाजा साजा चाहिँ खाइसक्यौँ। एउटै न चटक हेर्नु न गाइस यहाँ सानो हेलो गर। अघि नुहाइदिएर सफा पारिदिएको उहाँ अहिले फोहोर भइसकेर बक्का बक्का भन्दै हिँड्दैछ। खै जाने बक्का बक्का, खै बक्का यिनीलाई बल्ला यी बल्ली नआऊ त मुनि मुनिलाई त लिएर आऊ त, मुनि मुनिलाई लिएर आऊ। घरि त्यसलाई खेदाउँछ, घरि न्याक्छ, घरि माया गर्छ। यसको त सानो माया गर्दैन मुनि मुनिलाई माया गरिदेऊ। अब हिँडी पर उहाँ कहाँ हिँड्ने कि त्यसलाई पनि थाहा छैन। सानो बाई टाटा बाई माया। आम्मामामा चटक यसलाई जति चटक पार्न कसलाई आउँछ र। कति आज एक हप्ता पछि आएकी घर। अस्ति अस्ति अलिक सुनसानै थियो, अब यो आएपछि रौनक आउँछ घरमा। यता चकचक उता चकचक। आन्टी त हल्का बिरामी हुनुहुन्छ, अनि उहाँ रुवा मर्की हल्का लागेको छ आन्टीलाई चाहिँ, उहाँ सिसी गर्दै हुनुहुन्छ। अनि अब यहाँ बाख्रा चराउँदै चराउँदै अल्छी लाग्न थाल्यो। मैले यहाँ यति बनाइसकेँ यो झार उखालेर। यहाँ अब हामी गोटी खेल्न आँटेको तिनजना आन्टी, म, यहाँ लक्ष्मी, पाँच गोटी खेल्न आँटेको। हेरौँ अझ उखाल्नु पऱ्यो यहाँनिर। लु बसौँ यहाँनिर, लु गोटी खेलौँ, लु बस सानो, त पनि खेल्ने गोटी। ले पाठालाई चाहिँ दिक्क लगाइसकेँ। त्यो गीत नबजाउ ल, यहाँ कपिराइट लाग्छ मेरोमा, अफ गरिदिउँ। खेलौँ यहाँ गोटी, टक्क लाएर गोटी खेल्नु पऱ्यो, कसले जित्ने कसले के गर्ने। पाँच गोटी टक्क लाएर उहाँ बस लु।
ल गाइस, अब हामी चाहिँ 5 गोटी खेल्न रेडी छौँ होइन। यता आन्टी हुन्छ, यता म चाहिँ क्यामेरा चाहिँ अहिले लक्ष्मीले पकाडेको छिन्। 5 गोटी खेल्दैछौँ, मैदेखि स्टार्ट गर्ने। यता यो मैले मिलाइ पनि सकेँ मजाले। अब यहाँ झासहरू उखालेर यहाँ अब खेल्न रेडी छौँ। तल देखाऊ अलिकति। के गर्छन् एक एक गोटी उठाउँछन् होइन। सुरुमै आउट, म सुरुमै आउट भइसकेँ, हातबाटै चिप्ल्यो हो मेरो। अब यहाँ आन्टीको पालो, टक्क लाएर आन्टी आउट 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 आउट। के हो यो झारमा खेल्न मजा होइन। लु लक्ष्मीको पालो अब उता गई त खेल्दैछ, छोड्दा त्यसलाई छर्नु परेन, नछरिकन त आन्टीले छरेको चिप्लेर के हो झारमा।
उता खै
आउट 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 मेरो पालो। अब हामी गेम आधी आधी भए चाहिँ देखाउँछौँ ल। यो अब के गर्नु, म फेरि सोचेँ मतलब गर्छु। यहाँ एक गोटी पनि जित्न सकेको छैन हौ।
बाख्रा लाउन गर्दैछ।
या एक गोटी सक्यो, अब दुई गोटीको पालो गाइज। दुई दुईवटा गोटी टेप्नु पर्यो, सजिलो पऱ्यो अहिले चाहिँ। ल है, अब 3 गोटी होइन, यो पनि सजिलै आयो, झरो सक्यो। अब यहाँ आन्टीको पालो। आन्टी एक गोटीमा हुनुहुन्छ, म छु 3 गोटीमा। ल है ल है, एक गोटी। लु अब 2 गोटीको पालो आन्टी। अब 3 गोटी। आन्टीले पारा ल्याउँदै हुँदो रहेछ हौ, यो झारले देखेन होला। आउट कति 3 गोटी होइन उता। लक्ष्मीको एक गोटी नै छ, मेरो पनि 3 गोटी छ। यो चाहिँ हामी सानो हुँदाखेरि एकदम खेल्थ्यौँ क्या यो होइन। अनि त्यसपछि त्यो यो हुन्छ नि एउटा चक्लेट हुन्थ्यो नि हौ, यस्तो घुमाउँदै चुस्दै खेल्थ्यौँ, त्यो पनि रमाइलो हुन्थ्यो। अनि गाई चाहिँ नि हामी खेल्दा खेल्दै अङ्कलको फोन पनि आएको थियो।
उठेन अरे, उठेन अरे,
अनि मम्मीहरू आइपुग्नु पो भन्नुहुन्छ, मम्मीलाई फोन गर्छु, मम्मी फोन उठाउनुहुन्न। अनि सरप्राइज दिन हो कि के हो, फोन पनि उठाउनुहुन्न। अनि यहाँले लक्ष्मीले पनि फोन गरेको उठाउनु भएन नि मम्मीले, उठाउनु भएन।
उठाउनु भएन।
खोइ अहिलेसम्म आइपुग्नु भएन।
यो पनि खेल्नु।
अघि हिँड्नुभएको अरे 1 बजे बस पार्कबाट त उहाँ गाईघाटबाट, तर अहिलेसम्म आइपुग्नु भएको छैन। 4 घन्टा त भइसक्यो, त्यहाँबाट आउनु त्यत्रो टाइम त लाग्दैन, 2.5 घन्टामा त आइपुगिन्छ यिनीहरू।
सानै ताली बजाऊ हेर्न आऊ।
खोइ किन यत्रो टाइम लागेको? भोलि आउँछु पर्सि आउँछु होला भनेको मान्छे आज हिँडेर सरप्राइज दिन चाहिँ होला कि त्यस्तो लागिरहेछ मलाई पनि। अहिले मम्मी आज तपाईँलाई म देखाइहाल्ने छु, मम्मी आउनुहुन्छ कि हुन्न भनेर। गाई चाहिँ अब मम्मीहरू अब आउनुहुन्छ कि हुन्न त्यो टुङ्गै भएन। अब बेलुका पनि हुन हुन आँट्यो। अनि म चाहिँ अब खाना बनाउँदैछु होइन। अनि यहाँ तरकारी दाल बसालिसकेँ मैले चाहिँ, यहाँ लसुन केलाउँदैछु। अब मम्मीहरूले त्योचोटि फोन गरेको फोनै उठाउनुहुन्न किन हो? आउने भए मान्छे है फोन गर्नुपर्छ के गर्नुपर्छ होइन। अब मान्छे नै अब आउने टुङ्गो छैन। अनि अब मम्मीहरूलाई चाहिँ खाना पकाउनु कि नपकाउनु त्यही कन्फ्युज भइरहेको छु म चाहिँ। अनि अब यहाँ तरकारी पकाउँदैछु, दाल बसालिसकेको छु मैले, टक्क लगाएर चामल पनि यहाँ भिजाइसकेको छु मैले कुकरमा। अब प्याज स्याजहरू सब काटिसकेँ, रेडी पारिसकेँ तरकारीको लागि। टमाटरहरू यहाँ छ, काट्नुपर्ने हुन्छ यो पनि। अनि अब
दिदी आइपुग्यौँ है हामी घर।
राम के सरप्राइज हो कि के हो?
साथीहरू हामी पनि आइपुग्यौँ।
त्यत्रोचोटि फोन गरेको न फोन उठाउनु जाने केही छ भन्नु पर्छ मान्छे आउँदैछ भनेर। यहाँ आउनु
अब कता अब यहाँ गाडीमा सुन्नु पर्यो नि त नि। अब
के पारा हो त्यत्रो फोन गरेको आउँदै हुन्छ कि हुनु नभने के भनेर। अब भात पकाएको त तपाईँहरूको लागि।
अब फेरि पकाएर खानु
आमा भन्दै आए मम्मीहरूलाई कुट्नै पर्छ अब चाहिँ। मैले त्यत्रो फोन गरेर उठाउनु पर्छ नि हौ मान्छे।
यो हो आमा आमा हजुर आमा हजुर लु माया गर नि त आमालाई।
माया गर्दै हो सानी नमरी आमालाई फोन त उठाउनु पर्छ नि त, आउँदैछु भनेर के भनेर भात पकाएको छ नि तपाईँहरूको लागि। अब त
भात पकाइनास् किन नपकाएको?
छैन अरे,
हा बनाएको छ। मम्मी पालेर आइज आमालाई, ज्यादा सानी पा आमालाई पालाइदिए।
नो नो भन्देऊ आमालाई पा, नो नो।
दिदी पा पालाइदिए।
गाइस अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। मम्मीले चाहिँ नभनिकन फोन सोन केही नगरिकन चाहिँ सरप्राइज दिनुभयो। अलिकति अचम्म चकित पनि भएँ।
रिसाए पनि म, किनकि फोन सोन गरेर त आउनु पर्छ नि, त्यत्रो टाढाको बाटोबाट आउँदै हुनुहुन्छ, फोन सोन केही नगरिकन अब भोलि आउँछु है भनेको मान्छे भोलि के 2-3 दिन लाग्छ भनेको मान्छे यहाँ हुन्छ। मम्मी चाहिँ भनेको मान्छे भएर टप्लुक्क घर आइपुग्दा त जसलाई पनि उयो नै भइहाल्छ, अलिकति अचम्म चाहिँ परिहाल्छु। अनि आउनुभयो, खाना चाहिँ पकाएको थिइनँ मैले मम्मीको लागि चाहिँ, अनि पछिबाट चामल सामल भिजाएर गएर चाहिँ पकाएँ। मम्मी के गर्नुहुन्छ छोरीलाई यसरी सरप्राइज दिँदा?
अब भन्नु पर्यो भनेको बिर्सेँ, अब बिर्सेँ होइन, त्यत्रो टाढाको बाटोबाट एक्कासी अब त्यो पनि एकदम छक्क परोस् न भनेर उहाँदेखि अब नभनिकन आएको, भातै पकाएकै रहन्छ मेरो लागि। अब के गर्नु, अब पकाएर खुवाइ भने खुवाइ, नत्र भोकै सुत्छु म, गर्दिनँ भने त के चाहिँ भन्नु।
होइन पकाएर त खुवाइहाल्छु नि होइन र। अनि अब त्यसरी चाहिँ कसैलाई पनि त्यस्तो चाहिँ नगर्नु भन्छु म चाहिँ। फोन गरेर होइन आउँदैछौँ है हामी चाहिँ भन्नुपर्छ, किनकि मान्छे अब आशमा बसेको हुन्छ नि त। अब फोन गर्दैछु आउँदैछु भनेपछि त लु ढुक्क पनि हुन्छ मान्छेलाई। अब उताबाट फोन गर्नु पो मम्मीहरू त अघि हिँडिसक्नु भन्नु पऱ्यो, यताबाट फोन गर्छु फोनै उठाउनु न त, अब के थाहा आउँदै हुन्छ कि कता जानुभयो, अलिकति डर त भइहाल्छ होइन। अनि आजको भ्लग चाहिँ यस्तै रह्यो। लास्टमा के भन्छु भने guys, do not forget to subscribe my YouTube channel. Thank you for watching my video. अनि मम्मी बाई बाई। त्यसरी होइन मेरो स्टाइल चेन्ज छैन, बाई बाई।